जसले प्रश्न सोध्नुभयो, एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। यो रेकर्ड पनि हुँदैछ, किनभने यो चाहिँ हामी कति कुराहरू सिक्ने सिकाउने कुराहरूमा छ। एकदमै राम्रो प्रश्न गर्नुभएको छ। बाइबलीय अनुसार हेर्छु भने मैले थुप्रै मानिसहरूको विश्लेषण, थुप्रै प्रचारकको विश्लेषणलाई हेर्दै गर्दाखेरि चाहिँ यसलाई कसरी उत्तर दिनुपर्छ भन्दाखेरि बाइबलमा हामीले पढ्दै गर्दाखेरि लगभग मैले तिनपल्ट पढेर चारपल्टको पालिमा बाइबल पढ्दै गर्दाखेरि पनि बाइबलमा यति नै उमेरमा बिहे गर्नुपर्छ भनेर चाहिँ कुनै उमेर तोकिएको छैन। अस्ति हाम्रो यही बिहेकै विषयमा विश्लेषण, यही कुरा अस्ति नै पनि उठेको थियो, फेरि पनि उठेको छ, सायद बार बार उठिरहेको छ, कतिजनाले नबुझ्नु भएको हुनसक्छ। राम्रो प्रश्न दोहोरिँदै गर्दाखेरि प्रकाश आउँछ। हाम्रो गुरुबाले भनिराख्नुहुन्छ नि, कुनै कुरा दोहोरिराख्यो भने चाहिँ प्रकाश आउँछ भनेर, सायद तपाईँहरूले कतिजना नबुझेको हुनसक्छ। जसले प्रश्न सोध्नुभयो उसको लागि पनि यो उत्तर हुन्छ र जसले सोध्नु भएको छैन, जिज्ञासा तपाईँहरूसँग पनि मनमा हुन सक्ला, ए म सोध्न सक्दिनँ, मलाई अप्ठ्यारो लागेको भनेर तपाईँहरूले राखिराख्नु भएको छ भने त्यसको उत्तर पनि सायद आउन सक्छ है त। हुन्छ, एनिवे यो समयमा चाहिँ म के भन्छु छोटकरीमा, समय लामो नलम्बाइकन, बाइबलमा यो विषयमा यति नै उमेरमा विवाह गर्नुपर्छ भनेर चाहिँ भनिएको छैन। तर जब हामी हितोपदेशको किताबमा गएर हेर्छौँ भने चाहिँ त्यहाँनिर एउटा कुरा के देखाउँछ भन्दाखेरि चाहिँ एउटा सन्दर्भ छ त्यहाँ। त्यहाँ के भनेको छ भन्दाखेरि सायद मलाई लाग्छ म हितोपदेश 5 को कतिमा छ, ठ्याक्कै मैले पद बिर्सेको छु, तर के भनेको छ भने तेरो युवा अवस्थाको पत्नीसँग त चाहिँ सन्तुष्टि रह भन्ने एक प्रकारको त्यहाँ उत्तर दिएको छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले उमेर धेरै पुगेर पनि होइन, उमेर भन्नाले उमेर धेरै पुगेर बिहे गर्नुपर्छ भन्ने पनि होइन। धेरै मान्छेले के भन्छ भने धेरै उमेर खाइसकेपछि बिहे गरिसकेपछि परिपक्व हुन्छ भन्छ। तर म चाहिँ के भन्छु भन्दा मेरो उत्तरमा मैले बुझेअनुसार, यो सही हुनुपर्छ भन्ने होइन, तर मैले बुझेअनुसार चाहिँ आत्मिकी रूपमा, शारीरिक रूपमा र सामाजिक रूपमा चाहिँ हामी स्ट्रङली भइसके पछाडि, आत्मिक रूपमा, सामाजिक रूपमा र शारीरिक रूपमा चाहिँ हामी स्ट्रङली भइसके पछाडि चाहिँ हामीले बिहे गर्यौँ भने, अथवा यो चाहिँ भनेको उमेर पुरा ढल्केको समय पनि होइन, तर बिचको समय, धेरै कम उमेरमा पनि होइन, धेरै उमेर खाएर पनि होइन, तर बिचको उमेरमा। जसरी अहिले हामी हेर्छौँ भने नेपालको पनि एउटा, हामी नेपालमा बसिरहेको छौँ, नेपालको पनि एउटा कानुन छ होइन, त्यो कानुन अनुसार कति उमेरसम्म चाहिँ बिहे गर्नु उचित हुन्छ भनेर कानुनले दिएको छ। त्यो अनुसार तपाईँहरू, किनभने बाइबलले पनि के भन्छ भने अनुशासनमा रहनुपर्छ, अनि हामी प्रशासनहरूको अधीनतामा रहेर पनि हामीले चाहिँ हाम्रो नम्रतालाई देखाउनुपर्छ भनेको छ। किनभने हामी त बाइबलीय पद अनुसार, परमेश्वरको वचन अनुसार चाहिँ हामी के हो भन्दाखेरि संसारको लागि नुन हो, ज्योति हौँ, डाँडाको सहर भएको कारणले गर्दाखेरि हामी उदाहरणीय हुनुपर्छ। त्यो भएको कारणले गर्दा म चाहिँ उत्तरमा के भन्छु भने धेरै उमेर खाएर पनि होइन, धेरै कम उमेरमा पनि होइन, तर बिचको उमेरमा। किन बिचको उमेरमा बिहे गर्नुपर्छ भन्दै गर्दाखेरि सायद यो उमेरको कुरा पनि पछि पनि फेरि हाम्रो गुरुबाले भन्नुहुन्छ। हुन्छ, म यति नै भन्छु, धेरै भन्दिनँ, बाँकी समय हाम्रो गुरुबालाई।
हुन्छ, हाम्रो सन्तोष ब्रदरलाई धेरै धन्यवाद दिन चाहन्छु। बाइबलले भन्छ जवानी अवस्थाकी पत्नी भनेको छ है, स्वास्नी भनेको छ। त्यसैले 15 वर्षभन्दा मुनि पनि होइन, 60 वर्षभन्दा माथि पनि होइन विवाह गर्ने उमेर। किन 15 वर्षभन्दा मुनि विवाह गरे पनि विवाहको महत्त्व नै थाहा हुँदैन। 60 वर्षभन्दा माथिको उमेरमा विवाह गरे भने जिन्दगीको रङ नै सिद्धिसकेको हुन्छ। र नेपालको कानुन अनुसार 20 वर्ष पुगेपछि भनेको छ है, 20 वर्ष पुगेपछि छोरी मान्छे, र मेरो आफ्नो सल्लाह छोरी मान्छे 20 देखि 30 वर्षको उमेरमा, छोरा मान्छे 25 देखि 35 वर्षको उमेरभित्र विवाह गर्यो भने मेरो आफ्नो व्यक्तिगत रेकमेन्डेसन हो तपाईँहरूको लागि है। किन त्यतिखेरसम्म पढाइ पनि गर्न सक्छ, दुई चार पैसा कमाउन पनि सक्छ है। र अर्को कुरा यो विचार नगर्नुहोस् कि तपाईँको बुवा आमा र घर परिवारले जबरजस्ती गर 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 भनेर गर्ने कुरा होइन है, बुझ्दै हुनुहुन्छ? र ठिक्क उमेर कतिखेर हो, राम्रोसँग प्रशस्त प्रार्थनामा समय बिताउने र त्यसपछि शारीरिक रूपमा बलियो भइसकेपछि 15 वर्ष मुनिको कुनै स्त्रीले बच्चा जन्मायो भने के हुन्छ थाहा छ? उसको सन्तानहरू अपाङ्ग हुन सक्छ, शारीरिक रूपमा विकास भएकै हुँदैन, त्यही कारणले गर्दाखेरि गाह्रो। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसैले सबभन्दा राम्रो छोरी मान्छेको हकमा 20 देखि 30 वर्ष र छोरा मान्छेको हकमा 25 देखि 35 वर्ष चाहिँ यो के अरे समय चाहिँ म रेकमेन्डेसन गर्छु। यतिमै जाउँ, यसमा केही पनि समस्या छैन। बाइबलले भन्छ जवानी अवस्था कि स्वास्नी, त्यही कारणले गर्दा ठिक्क उमेरमा अघि सन्तोष ब्रदरले भने जस्तै हुन्छ, धन्यवाद जसले प्रश्न सोध्नुभयो, धेरै असल प्रश्न सोध्नुभयो। अब प्रार्थना गर्नुहोस्। तपाईँ जवान हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, स्त्री जसले सोधे पनि पुरुष जसले सोधे पनि तपाईँ जवान हुनुहुन्छ, तपाईँ 17-18 हुनुहुन्छ भने नो प्रब्लम, तर प्रार्थना गर्न सुरु गर्नुहोस्। म तपाईँलाई बताउँ प्रार्थना कति शक्तिशाली छ। मैले मलेसियामा प्रभुको सेवकाई गर्दै गर्दाखेरि त्यो एकजना दिदीको छोरा 8 वर्षको थियो र त्यो दिदीले के भन्नुभयो भन्दाखेरि, ओ पास्टर सिमन, मेरो छोराको लागि प्रार्थना गरिदिनु, म उसको लागि बुहारीको लागि अहिलेदेखि प्रार्थना गर्दैछु। म झस्याङ्ग भएँ, 8 वर्षको तपाईँको छोराको लागि अहिलेदेखि प्रार्थना। हेर्नुहोस् त उहाँको कति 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 त्यो प्रार्थनामा कति त्यो एउटा विश्वास। त्यही कारणले गर्दाखेरि प्रार्थना गर्ने कुरा एकदमै महत्त्वपूर्ण छ। परमेश्वरले ठिक व्यक्ति जुटाउनुहुन्छ। अनि यतिमै जाउँ बहिनी। पनि अरू कुनै प्रश्न छ? हाम्रो सन्तोष ब्रदरको सायद नेट गएको कारणले गर्दाखेरि उहाँ हुनुहुन्न जस्तो, लिभ हुनुभयो जस्तो छ।
यहाँ अर्को प्रश्न आएको छ, आजभोलि मैले व्यक्तिहरूमा हेर्छु अनि संसारमा हेर्छु भने विवाहभन्दा अगाडिको रिलेसन पनि बिग्रेको छ अनि बिहेभन्दा पछाडिको रिलेसन पनि बिग्रेको छ अनि डिभोर्ससम्म पुगेको छ। तर यहाँबाट बस्नलाई चाहिँ हामीहरूले चाहिँ कसरी ह्यान्डल गर्नुपर्छ भनेर सोध्नु भएको छ।
हुन्छ, धन्यवाद। तपाईँले जसले प्रश्न सोध्नुभयो तपाईँ साहसी हुनुहुन्छ, धेरै धन्यवाद, असल प्रश्न सोध्नुभयो। त्यसको लागि के गर्ने? Go back to the Bible, बाइबलमा फर्किने, प्रशस्त प्रार्थनामा समय बिताउने। जिन्दगी खेलाँचीको जिन्दगी होइन, सृष्टिकर्ता परमेश्वरले दिनुभएको उपहार हो। कुनै व्यक्तिले उपहार दिँदाखेरि अर्को लिने व्यक्तिले उपहारलाई जथाभावी जबरजस्ती भन्छ, खुट्टाले कुल्चन्छ, कुल्चँदैन। त्यसैले यो परमेश्वरले दिनुभएको जुन जीवन छ, यो जीवनमा हामीले प्रशस्त प्रार्थनामा समय बिताउने, परमेश्वरको वचनको आज्ञाकारितामा जाने। यदि तपाईँलाई कुनै केटा या केटी मन परिहाल्यो भने के गर्ने थाहा छ? के गर्ने? हात समातेर घुम्न जाने हो? होइन, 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 होइन। तपाईँले आफ्नो अगुवा पास्टरसँग प्रार्थनाको लागि समय माग्ने। तातै खाउँ जल्दै मरिहालौँ भन्ने भने तपाईँको त्यही हालत हुन्छ, गाह्रो हुन्छ। किन तपाईँले बारीमा बिउ छर्यो भने कति लाग्छ? त्यो ठुलो भएर उम्रेर फल लाग्न 6 महिना लाग्छ। त्यही कारणले आज के छ, चट मगनी पट विवाह, यो चाहिँ म त राम्रो मान्दिनँ। कम्तीमा मगनी भएको 3 देखि 6 महिना 1 वर्षपछि विवाह होस्, किनकि एकअर्कालाई बुझोस् राम्रोसँग। त्यसैले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, रिलेसनमा त बस्दै नबस्नुहोस् भन्छु म। के हो रिलेसन भने? इङ्ग्लिसमा RELATION, relation भनेको सम्बन्ध होइन। सम्बन्ध के हात समातेर हिँड्ने, सम्बन्धसँगै बसेर के एउटै प्लेटमा भएको खाना एकअर्कालाई खुवाउने, यो सम्बन्ध हो भने त तपाईँहरू चाहिँ कल्पना पनि नगर्नुहोस्, सपना पनि नदेख्नुहोस् भन्छु। सम्बन्ध हो गुड फ्रेन्डको रूपमा हो भने, एकअर्कालाई फोन गर्ने हो भने त्यो असल साथीको रूपमा। परमेश्वरबाट क्लियर कन्फर्मेसन नहुँदासम्म गुड फ्रेन्ड बनाउनुहोस्, तर लाइफ फ्रेन्ड नबनाउनुहोस्। तिमी त मुटुको टुक्रा, मेरो आन्द्रा भुँडी, यस्ता कुराहरू चाहिँ गरेर फाइदा छैन है। म तपाईँलाई सल्लाह दिन चाहन्छु, एकअर्कालाई मन पराउनु पाप गर्नु अपराध गर्नु होइन, तर हात समातेर हिँड्ने साथी, सँगै बसेर खाना खाने एउटै प्लेटमा, यस्तो कुराहरू चाहिँ क्रिस्चियनहरूलाई सुहाउँदैन है, सुहाउँदैन। किनकि हाम्रो लागि एकजना बलिदान हुनुभएको येशू प्रभु बलिदान हुनुभएको छ। आज येशूको गवाईलाई बिगार्यौँ भने अनि येशूलाई के फेरि क्रुसमा आएर बलिदान हुँ भन्ने खेल्दैन। तपाईँले एकअर्कालाई के गर्नुहोस्, प्रेम गर्नुहोस्। त्यसलाई तपाईँले रिलेसन सम्झनुहुन्छ भने त्यो रिलेसन भनेको सम्बन्ध, एकअर्कासँग सम्बन्ध राम्रो राख्नुहोस्, तर पवित्रतामा जीवन जिउनुपर्छ, आदरणीयतामा। अनि अगाडि नै के भयो, के पो होला कसो पो होला, एक्साइटेड भयो, अनि चाहिँ टाप्सिङ गरेर पुच्छर ठाडो गरेर विवाह गर्यो। त्यसको 3 वर्ष, 3 महिना, 1 वर्ष, 2 वर्षपछि के भयो, अनि श्रीमानले श्रीमतीलाई अनि शङ्का गर्न थाल्यो, श्रीमतीले श्रीमानलाई कतै गएर आउँदाखेरि पनि एकअर्कालाई चाहिँ पुरा ढिसिङ ढिसिङ गर्न थाल्यो। के गर्न थाल्यो, लडाइँ गर्न थाल्यो। त्यो कदापि गर्नु हुँदैन प्रियहरू। यसले गर्दाखेरि हाम्रो जेनेरेसन खतम हुन्छ, पुस्ताहरू बिग्रेर जान्छ। जसले यदि माफ गर्नुहोस्, यदि यो गर्यो भने तपाईँ र हाम्रो पुस्ताहरू बिग्रिँदै जान्छ, आउने सन्तानहरू पनि खतरा खतरा बन्छ। यदि म तपाईँलाई केही कुरा बताइहालौँ, सुन्नुहोस्। यदि घर परिवारमा श्रीमान र श्रीमतीमा डिभोर्स भयो अनि श्रीमानले अर्कै विवाह गर्नुभयो भने त्यो कुरा छोराछोरीले पनि सिक्छन्, अनि छोराछोरीको जिन्दगी के हुन्छ, ओल्लो घाट न पल्लोतिर हुन्छ। अनि एक जस्तै कहिलेकाहीँ दिदीबहिनीहरू टक्क मुस्कान दिनुभयो भने दाजुभाइलाई कस्तो लाग्छ, आमै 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 के साह्रो मलाई मन पराएको। दाजुभाइहरू मक्ख सम्झिनु हुँदैन है, दिदीबहिनीहरूको हाँस्ने बानी हुनसक्छ नि। कहिलेकाहीँ दाजुभाइहरूले कुनै बहिनीलाई वास्ता गर्ने बित्तिकै आमा आमा के साह्रो मलाई त त्यो ब्रदरले मलाई माया गरेको, आमा म त भुत्तुक्कै भएँ, नसम्झनुहोस्। बुझ्दै हुनुहुन्छ? किनकि दाजुभाइको कर्तव्य नै हो, कहिलेकाहीँ गाह्रो साँगुरो परेको बेलामा दिदीबहिनीलाई सहायता गर्ने कर्तव्य हुन जान्छ र दिदीबहिनीको मुस्कान हेर्ने बित्तिकै आमामा के साह्रो मन पराएको यो सम्झनु हुँदैन। एज अ फ्यामिलीको रूपमा जस्तै बेसी चाहिँ यो कलेजहरूमा, बाइबल कलेजहरूमा अनि जसरी दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरू एक आपसमा एउटा फ्यामिलीको जस्तै दाजुभाइ दिदीबहिनी हुन्छ। यसको मतलब एकअर्कालाई मन पराउनु हुँदैन भनेको होइन है, मन पराउन सकिन्छ तर गलत इन्टेन्सनका साथ होइन, तर परमेश्वरको वचन अनुसार त्यसरी गयो भने एकदमै राम्रो हुन्छ। रिलेसन सम्बन्धमा बस्नुहोस् गुड फ्रेन्डको रूपमा, असल साथीको रूपमा, तर चाहिँ तिमी मेरो भविष्यको श्रीमती हौ, तिमी भविष्यको मेरो श्रीमान हौ, अँगालो हाल्दैमा के हुन्छ, हाँसो मात्रैमा के हुन्छ। अनि दुष्टले जब मौका लिन्छ अनि चाहिँ के हुन्छ, जिन्दगीभरि के हुन्छ, नपाकेको आँप खाए जस्तै जिन्दगीभरि जीवन अमिलो हुन्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि परमेश्वरको वचनको पवित्रतामा रहेर, परिधिमा रहेर, वचनको आज्ञाकारितामा रहेर हामी अगाडि बढ्नुपर्छ। सम्बन्ध, एकअर्कामा सम्बन्ध निर्माण गर्नु खराब होइन है, यो नसम्झनुहोस् फेरि। आमामामा के साह्रो कडी, कति कडा बोलेको होला, नसम्झनुहोस्। सम्बन्ध निर्माण गर्नुहोस्, तर चाहिँ कतिसम्म जाने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसको लागि भयङ्कर धेरै प्रार्थनामा समय बिताउनुहोस्। यदि तपाईँहरू सम्बन्धमा हुनुहुन्छ भने दिदीबहिनीहरू बढी होसियारी हुनुहोस्। मैले पहिला पनि भनेको छु, यदि तपाईँ एउटा स्त्री र पुरुष तपाईँहरू एकअर्कालाई मन पराउनुहुन्छ र स्त्रीको हकमा सुन्नुहोस् है, यदि तपाईँलाई मन पराउने केटाले तपाईँलाई शारीरिक चाहना अथवा फिजिकल रिलेसनसिप राख्न खोज्दैछ भने इन्कार गर्नुहोस्, तपाईँले तुरुन्तै इन्कार गर्नुहोस्। यो दुष्टबाट हो, परमेश्वरबाट हो। यो कुरालाई एकदमै होसियारी हुनुपर्छ। हुन्छ, हामी अरू प्रश्नमा जाउँ ल बहिनी।
यहाँ यस्तो लेखिएको छ, पहिला उसले पनि माया गर्नुहुन्थ्यो होला, मैले पनि गरेको थिएँ, अनि तर अहिले चाहिँ अलिक खल्लो हाम्रो सम्बन्ध भएको छ, न त छोड्न नै सकिन्छ न त अगाडि बढ्न नै सकिन्छ, के गर्ने होला भन्नुभएको छ।
अब सिधा उत्तर, तपाईँ पश्चाताप गर्नुहोस्, केही समय एक हप्ता जति कुराकानी नगर्नुहोस्, दुईजना भनेर नै एक हप्ता जति कुरा बातचितै नगर्नुहोस्, चुप्प लागेर ज्ञानी भएर बस्नुहोस्। जुन जुन बातचित गर्ने समयमा बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि परमेश्वरले उत्तर दिनुहुन्छ। परमेश्वरबाट आउने उत्तरले शान्ति हालिदिन्छ। तपाईँलाई अशान्ति र पीडा भए पनि तपाईँले यो आँट चाहिँ गर्नुपर्छ है परमेश्वरको वचन। अब पहिला चाहिँ एकअर्कालाई साह्रै मन पराउँथ्यो, अब अहिले एकअर्काको कमजोरी केलाउन थाल्यो होला। म किन कारण बताउँ, खल्लो एकअर्काको कमजोरी देख्न थाल्नु भयो कि एउटा पुरुषले र स्त्री तपाईँहरू दुईजना हुनुहुन्थ्यो। अब पुरुषले सोचेको थियो वाउ क्या ब्युटिफुल, कति असल, कति समझदार सोच्नु भएको थियो हुनसक्छ। र स्त्रीले पुरुषलाई पनि वाउ सुपरम्यान, क्या धनी। अनि जुन कुरा तपाईँले सोच्नु भएको थियो नि, एक्सपेक्टेसन आशा राख्नु भएको थियो नि, त्यो नपुरा हुँदाखेरि अहिले तपाईँहरूको बिचमा खल्लो होला होइन, निल्न पनि नसकिने, ओकल्न पनि नमिल्ने यस्तो आउन सक्छ। तर म तपाईँहरू जसले प्रश्न सोध्नु भए पनि तपाईँहरू एक हप्ता के गर्नुहोस्, एकअर्कासँग बातचित नगर्नुहोस्, उपवास र प्रार्थनामा जानुहोस्, त्यसपछि बातचित गर्नुहोस्। त्यसपछि जति नजिक नजिक हुन्छ नि, यो प्रेम भनेको चाहिँ धेरै तन्कायो भने चुडिन्छ, चुड्यो भने के हुन्छ अन्तिममा, ला मलाई त धोका दियो, कस्तो पीडा भइरहेछ, के गरौँ कसो गरौँ, डाडुमा पानी तताएर मरौँ। प्रियहरू, येशू प्रभु तपाईँहरू मेरो लागि कलवरीको क्रुसमा बलिदान हुनुभएको छ। तपाईँहरू मेरो लागि, तपाईँहरू मलाई प्रेम गर्ने प्रेमी र प्रेमिकाले आज ज्यान दिन सक्छ, तर हाम्रो प्रेमिका येशू प्रभुले के दिनुभएको छ, आफ्नो जीवन दिनुभएको छ। परमेश्वरको लागि अब अहिले यो दिनहरूमा के भइरहेछ, परमेश्वरको डर पनि छैन, भर पनि छैन, लाज पनि छैन। ए पास्टर अगुवाले काग कराउँदैछ, पिना सुक्दैछ, पास्टर अगुवाले त भन्दै जान्छ भन्दै जान्छ, नो प्रब्लम, हामी हात समातेर हिँडिराखौँ न। यस्ता कुराहरू परमेश्वरबाट आउँदैन, दुष्टबाट आउँछ प्रिय। त्यही कारणले गर्दा म तपाईँलाई हौसला उत्साह दिन चाहन्छु। तपाईँले सम्बन्धलाई राम्रो बनाउन चाहनुहुन्छ भने यो समय तपाईँहरू जो दुईजना हुनुहुन्छ, तपाईँहरूले परमेश्वरको प्रेमलाई के गर्नुहोस्, नजिकबाट अनुभव गर्नुहोस् र सल्लाह नै गरेर एउटा सल्लाह सम्झनुहोस्। म विगत 13 वर्षदेखि पास्टर सेवकाईमा छु अनि विवाह भएको 9 वर्ष भयो, होइन? म तपाईँलाई सल्लाह दिन चाहन्छु, होइन? म तपाईँलाई सल्लाह दिन चाहन्छु, एक हप्ताको लागि तपाईँ उपवास र प्रार्थनामा बस्नुहोस्, पश्चातापमा रहनुहोस्, एकअर्काको लागि प्रार्थना गर्नुहोस्। अनि म तपाईँलाई 100% भन्छु, तपाईँहरू एकअर्काको लागि हो कि होइन, बुझ्दै हुनुहुन्छ, हो कि होइन भन्ने कुरा परमेश्वरले कन्फर्मेसन दिनुहुन्छ। अनि यतिमै जाउँ, धन्यवाद।
अनि यहाँ अर्को प्रश्न आएको छ, हामी एक अर्कालाई मन पराउँछौँ, माया गर्छौँ अनि हामी प्रार्थनामा छौँ, तर उहाँले चाहिँ सपनामा देख्नुहुन्छ अरे म अर्कै केटीसँग भएको देख्नुहुन्छ अरे, के हो यो भन्नुभएको छ।
भनेपछि एकअर्कालाई मन पराउनुहुन्छ तर सपनामा के गर्नुहुन्छ अरे? अर्कै केटीसँग त्यो केटा।
दुईजना प्रार्थनामा हुनुहुन्छ अरे, अनि तर प्रार्थनामा हुँदाखेरि उहाँको केटीले चाहिँ त्यो केटा चाहिँ अर्कै केटीसँग भएको देख्नुहुन्छ अरे सपनामा, त्यसको दर्शन देखाउनु भएको छ।
ओके ओके, धन्यवाद। जे होस् दुईजनै प्रार्थनामा हुनुहुन्छ, एकअर्कालाई मन पराउनुहुन्छ, तर सपना देख्दाखेरि जुन त्यो बहिनी हो, जुन स्त्री हो, अनि त्यो केटा मान्छेले अर्कै केटासँग हिँडिराखेको देख्नुहुन्छ, होइन त? ओके, पहिलो कुरा यसमा के आउन सक्छ, तपाईँले शङ्काको कारणले गर्दा त्यो आउन सक्छ। दोस्रो कुरा, सपनालाई यथार्थ नसम्झनुहोस्, बुझ्दै हुनुहुन्छ? सपनालाई यथार्थ नसम्झनुहोस्। अनि तेस्रो कुरा चाहिँ तपाईँहरूले प्रशस्त प्रार्थनामा समय बिताउनुपर्छ। र यदि तपाईँहरू दुईजनालाई भविष्यमा परमेश्वरले एक बनाउन लाग्नु भएको हो भने दुईजनासँगै प्रभु बोल्नुहुन्छ। परमेश्वर कहिले एकाल काठे हुनुहुन्न, परमेश्वर दुईजनासँगै बोल्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? दुईजनालाई नै कन्फर्मेसन दिनुहुन्छ, हो यो व्यक्ति मेरो लागि हो, यो स्त्री मेरो लागि हो भनेर दुईजनालाई नै परमेश्वरले कन्फर्मेसन दिनुहुन्छ। प्रिय, यस्ता खालका कहिलेकाहीँ दिनमा के के कुरा सोच्दाखेरि राति त्यो सपना पनि आउन सक्छ, बुझ्दै हुनुहुन्छ? सपनालाई सत्य, यो सपनामा आएको कुरा सत्य नै हो भन्न सकिँदैन। त्यही कारणले गर्दा यसको पनि जवाब त्यही हो, उत्तर त्यही हो है। सम्भव भयो भने तपाईँहरू एकअर्कालाई मन पराउनुहुन्छ, होइन? अनि सम्भव भयो भने तपाईँहरू साथीहरूसँग बसेर प्रार्थना गर्नुहोस्, अनि उपवास र प्रार्थना, अनि परमेश्वरले तपाईँलाई त्यो कहिले पनि नरेतिने आनन्द र शान्ति दिनुहुन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हुन्छ, यतिमै जाउँ, धन्यवाद।
हुन्छ, यहाँ अर्को प्रश्न आएको छ। यहाँ चाहिँ यस्तो लेख्नु भएको छ कि रिलेसनमा बस्न हुन्छ कि हुँदैन क्रिस्चियनहरू भन्नुभएको छ।
अब यो इङ्ग्लिसमा RELATION relation भन्ने सम्बन्ध छ नि। ए बाबा, जस्तै उदाहरणको लागि एकअर्कामा त्यो चाहिँ अब कुरा आयो कि इन्टेन्सन के हो, त्यसको उद्देश्य के हो, भविष्यमा त्यो व्यक्तिसँग विवाह गर्छु भन्ने हो कि। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, केटाले वा केटीले, स्त्रीले वा पुरुषले तपाईँसँग क्लियर कन्फर्मेसन नभइकन अनि आफ्नो आत्मिकी अभिभावक पास्टरहरूबाट अनुमति नभइकन, बुवा आमाहरूबाट अनुमति नभइकन यो सम्बन्ध रिलेसनमा बस्ने, I love you भन्ने, काली भुन्टी च्यान्टे साइला माइला डार्लिङ हुन्छ नि, यस्ता शब्दहरू प्रयोग नगर्नुहोस् भन्ने म सल्लाह दिन्छु है। किन थाहा छ? तपाईँले पहिला नै त्यो चुकिसक्नुभयो। अब तपाईँको अगुवा पास्टरहरू कहाँ गयो भने अगुवा पास्टरले ओहो यो त परमेश्वरबाट सम्भव छैन, परमेश्वर बोल्नुहुन्न भनेर यदि तपाईँले त्यो कुरा सुन्नुभयो भने तपाईँलाई ठुलो चोट पर्छ। त्यसैले प्रियहरू, म तपाईँलाई सल्लाह दिन चाहन्छु, एकअर्का तपाईँ गहिराइमा नजानुहोस्, अनि के अरे यस्ता खालका म्यासेजहरू पनि नलेख्नुहोस् जसले गर्दाखेरि फिजिकल एट्र्याक्सन हुन्छ नि, शारीरिक त्यो जुन एट्र्याक्सन हुने खालका म्यासेजहरू पनि नलेख्नुहोस्। As a disciple of Jesus Christ, येशूको चेला, असल चेला भएको कारणले गर्दाखेरि यस्ता कुराहरू नगर्नुहोस्। यदि अब यो रिलेसनमा बस्ने, सम्बन्धमा बस्ने, एज अ गुड फ्रेन्डको ग्रुपमा बस्ने कुरा चाहिँ पाप गर्ने होइन। एकले अर्कोलाई मन पराउने कुरा पनि पाप गर्ने होइन, पाप होइन एकले अर्कालाई मन पराउनु, तर परमेश्वरको वचनको तरिका अनुसार भेट्ने बित्तिकै चुम्बन गरिहाल्ने, हात समातिहाल्ने, अँगालो मारिहाल्ने, यस्ता कुराहरू भयो भने के हुन्छ थाहा छ? दुष्टले तपाईँलाई मौका लिन्छ। ए भविष्यमा मेरो हुनेवाला श्रीमती हो नि, के फरक पर्छ र? यस्ता कुराहरू जब आउँछ भने तपाईँले सोच्नुहोस् कि यो परमेश्वरबाट होइन, यो दुष्टबाट हो। किनकि विवाहको दिनसम्मै पवित्र र आदरणीय जीवन जिउन पर्छ। त्यही कारणले गर्दा मैले अघि भने नि, यो गाई भैँसी साटफेट गरे जस्तो होइन प्रियहरू। अझै पनि हामी म सहित बहिनी पनि सहित हामी 22 जना छौँ। अनि इच्छा लाग्यो भने आफूसँग राख्ने, इच्छा नलाग्यो भने हटाउने। अनि यस्तो पनि परिपाटी आएको छ, के थाहा छ? एउटा पुरुषले अर्को कुनै स्त्रीलाई मन परायो, आफ्नो वर्षौँदेखि विवाहित श्रीमतीलाई, ए यो अर्को केटासँग हिँड्यो, यसले व्यभिचार गर्यो भनेर बेकारमा आरोप लगाएर अनि अर्कै डिभोर्स गर्ने परिपाटी पनि आइराखेको छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको डरै नमानिकन, कुनै प्रमाणै बिना पनि। र केटी मान्छे पनि, केटीले के भयो, विवाहित स्त्रीले अर्कै केटालाई मन परायो, उनीहरू पुरा डेटिङ पनि भयो, सिटिङ पनि भयो, इटिङ पनि भयो। बुझ्दै हुनुहुन्छ? डेटिङ, सिटिङ, इटिङ सबै कुराहरू भयो। अनि यी कुराहरू भइसकेपछि श्रीमानलाई के भन्छ अब, ए मेरो श्रीमान विदेशमा थियो, अब यो अर्को केटीहरूसँग व्यभिचारमा फस्यो, त्यही कारणले बाइबलले भन्छ व्यभिचारको केसमा डिभोर्स दिन मिल्छ, ओके ओके ओके। यस्ता कुराहरू गयो भने प्रियहरू, पृथ्वीमा त केही पनि छैन, तर प्रभुको अगाडि एक दिन हामी सबैले लेखा लिनुपर्छ। त्यसले अघि जसले परमप्रभुको भय मान्छ, परमेश्वरले त्यससँग सम्बन्ध निर्माण गर्नुहुन्छ, आफ्ना जनहरूलाई उहाँले करार दिनुहुन्छ प्रियहरू। त्यसैले कुरा यहाँको मात्र होइन, पछि प्रभुको आगमनको दिनमा प्रभु त अब क्रुसमा बलिदान हुन आउनुहुन्न नि, प्रभु त त्यतिखेर राजाहरूका राजा र प्रभुहरूका प्रभुको रूपमा, न्यायकर्ताको रूपमा आउनुहुनेछ प्रियहरू। त्यसैले डर त्यहाँको हामीले मान्न पर्छ। सिम्पली साधारण खालको जीवन होइन, हाम्रो जीवन पृथ्वीमा सबैभन्दा उत्कृष्ट जीवन हो, किनकि हामी उस उत्कृष्ट परमेश्वरका छोराछोरी हौँ। तपाईँ रिलेसनमा बस्नुहोस्, सम्बन्धमा बस्नुहोस्, तर परमेश्वरको वचन अनुसार एक अर्कालाई साथीको रूपमा लिनुहोस्, प्रार्थना गर्नुहोस्। दुईजनालाई नै यस्तो भयो, अब हामी भविष्यमा जीवन, पहिला गुड फ्रेन्ड, एकदमै गुड फ्रेन्ड, असल साथीको रूपमा प्रार्थना गर्न थाल्नुहोस्। दुईजनालाई जब कन्फर्मेसन हुन्छ अनि तपाईँले आफ्नो अगुवा पास्टरहरू, बुवा आमाहरूसँग, अभिभावकहरूसँग सल्लाह लिनुहोस् अनि अगाडि बढ्नुहोस्। तर प्रियहरू, सम्पूर्ण पवित्रताका साथ बिहाको दिनसम्मै अनि जुठो बन्नु हुँदैन। जुठो भनेको चाहिँ दुष्टको जुठो बन्नु हुँदैन। हामी परमेश्वरका सन्तान, अनि यूहन्ना 1:12 हामीले परमेश्वरलाई विश्वास गरी परमेश्वरका सन्तान भएर दुष्टको जुठो भनेर फाइदा हुन्छ हामीलाई? हुँदैन। त्यही कारणले गर्दाखेरि विवाहको दिनसम्मै पवित्र जीवन जिउन एकदम महत्त्वपूर्ण छ। अनि यो कुरामा स्त्री र पुरुष दुईजना एकदमै होसियारी हुनुपर्छ। यदि होसियारी भएन भने अनि के हुन्छ, इङ्ग्लिसमा एउटा भनाइ छ, something is lost, nothing is lost, wealth is lost, something is lost, but character is lost, all thing is lost. चरित्र गुम्यो भने सबै कुरा गुम्छ। त्यही कारणले चरित्रमा दाग लाग्ने कुराहरू हामीले गर्नु हुँदैन, अनि त्यो भयो भने एकदमै गाह्रो हुन्छ। ठिक छ, सम्बन्धमा बस्नुहोस् असल साथीको रूपमा, दुईजना प्रार्थना गर्नुहोस्, होइन? हो, हामी दुईजनालाई प्रभुले दिनुभएको हो भन्ने कुरा परमेश्वरबाट दुईजनालाई नै कन्फर्मेसन भएपछि के गर्नुहोस्, मण्डलीको अगुवा पास्टरहरूलाई भन्नुहोस्, आफ्नो बुवा आमाहरूसँग भन्नुहोस्, साथीहरूसँग भन्नुहोस् प्रार्थनाको लागि। ए म सुपरम्यान, ऊ चाहिँ सुपर वुमन भएर अनि पुरा रोडमा हिँडेर हाँसो मात्र त्यो गर्न सुहाउँदैन है इसाईले, क्रिस्चियनले, किनकि यसमा ख्रिस्टको गवाही बिग्रिन्छ। हुन्छ, धन्यवाद।
यहाँ अर्को प्रश्न छ, यदि विवाहको लागि परमेश्वरको इच्छा खोजिरहँदाखेरि कहिले पुरा भएन भने के गर्नुपर्छ भन्नुभएको छ।
ओके, विवाहको लागि फेरि एकचोटि भन्नुहोस् त फनी बहिनी।
विवाहको लागि परमेश्वरको इच्छा खोजिरहँदा यदि कहिले पुरा भएन भने के गर्नुपर्छ?
अब यसले के देखाउँछ? अविश्वासको कुरा। पहिले यूहन्ना 5:14 पढ्नुहोस् त एकजनाले, बाइबल तपाईँहरूसँग छ भने पहिले यूहन्ना 5:14, पहिले यूहन्ना 5:14, पहिले यूहन्ना 5:14। भेटाउनु भयो? ल पढिहाल्नुहोस् त।
हुन्छ, म पढ्छु है। पहिलो यूहन्ना 5:14 यस्तो लेखेको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रा कुरा सुन्नुहुन्छ। आमेन।
फेरि एकचोटि पढ्नुहोस् त।
फेरि पनि पहिलो यूहन्ना 5 यस्तो लेखेको छ, ध्यान दिएर सुन्नुहोला। परमेश्वरमा हाम्रो पूर्ण रूपमा भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। आमेन।
अब कुरा आयो यहाँनिर अघिको प्रश्नमा भरोसा देखिँदैन। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि कसको इच्छा अनुसार? परमेश्वरको इच्छा अनुसार जे कुरा मागे तापनि के गर्नुहुन्छ? जे कुरा मागे तापनि उहाँले दिनुहुन्छ। कसको इच्छा अनुसार? परमेश्वरको इच्छा अनुसार। किन परमेश्वरको इच्छा? तपाईँ र मेरो उहाँ सृष्टिकर्ता हुनुहुन्छ प्रियहरू। आमाको गर्भमा तपाईँ र हामी जन्मिने कुरा त एउटा परमेश्वरको योजना मात्रै हो, तर सृष्टिकर्ता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँ र हामीले कसको इच्छा खोज्ने? अनि रिलेसनमा अर्थात् एकअर्काको सम्बन्धमा रहँदा कसको इच्छा खोज्ने? परमेश्वरको इच्छा खोज्ने। परमेश्वरले हात समातेर हिँड, चुम्बन खाऊ, अँगालो मार, एउटै प्लेटको खाना खाऊ भन्नुहुन्छ? भन्नुहुन्छ? भन्नुहुन्न। परमेश्वरले के भन्नुहुन्छ? पवित्र जीवन जिउ। परमेश्वरले भन्नुहुन्छ राम्रो सम्बन्ध निर्माण गर। दुष्टले भन्छ ए चलेगा चलेगा, कसले देख्छ? तिम्रो पास्टर पनि छैन, तिम्रो अगुवा पनि छैन, तिम्रो बुवा आमा पनि छैन, तिमी विदेशमा छौ, कसले देख्छ? अनि कतिजना भाइहरू मलेसियामा हुनुहुन्छ नि, मलेसियामा त इन्डोनेसियन सायङहरू कति हुन्छ हुन्छ। मैले 8 वर्ष प्रभुको सेवा गरेँ। नेपालमा दुईटा छोराछोरी छ, त्यहाँ चाहिँ के छ, सायङ भनेको मायालु, के अरे मलेसियन भाषामा सायङ, माया माया सायङ, धेरै धेरै त्यहाँ चाहिँ प्रेमीहरू प्रेमिकाहरू 10 रिङ्गेट 20 रिङ्गेट 50-60 रिङ्गेटको लागि उनीहरू श्रीमती भएर बस्न बेर गर्दै। त्यही कारणले प्रियहरू, तपाईँ र हामीले एकदमै होसियारी हुनुपर्छ यस्ता कुराहरूमा र परमेश्वरको भय मान्नुपर्छ। परमेश्वरको इच्छा खोज्दा खोज्दै अनि त्यो सुनवाई भएन भने किन सुन्नु आउँदैन? पक्का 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 म तपाईँलाई ग्यारेन्टी भन्छु, तपाईँ बाइबल अध्ययनमा, प्रार्थनामा र सङ्गतिमा लागिरहनु भयो र परमेश्वरको वचनअनुसार जीवन जिउनु भयो भने म तपाईँलाई ग्यारेन्टी भन्छु, ग्यारेन्टी, परमेश्वरले अवश्य त्यो समय दिनुहुन्छ। तर कसरी? ओ प्रभु भोलि बिहान 10 बजे म विवाह गर्न चाहन्छु, मलाई जुटाउनुहोस्, मलाई जुटाउनुहोस् भनेर हुन्छ? हुन्छ? ए बाबा, बारीमा राखेको, बारीमा छरेको बिउ उम्रेर फल लाग्न त कति समय लाग्छ भने कसैले के गर्छन्, समय राख्छन्, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, प्रभु आज राति सपनामा मसँग बोल्नुहोस्। यो पनि राम्रो तरिका होइन। बुझ्दै हुनुहुन्छ? प्रभु म तपाईँसँग प्रार्थना गर्छु, बिन्ती गर्छु, मलाई तपाईँले कुन व्यक्ति जुटाउनुहुन्छ त्यसको लागि मलाई जवाफ दिनुहोस् भनी नम्र भएर प्रार्थना गर्नुपर्छ प्रियहरू। परमेश्वरले तपाईँ र मद्वारा नै काम गर्नुहुन्छ, तर परमेश्वरले को डिक्सनरीमा, परमेश्वरको वचनमा प्रार्थनाको उत्तर छैन भन्ने छैन। जहिले पनि परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ। तपाईँलाई 200-300 को खाँचो परेको छ, कुनै व्यक्तिलाई माध्यम बनाएर यस म अहिले नै दिन्छु भन्नुहुन्छ प्रभुले। यदि के भन्नुहुन्छ परमेश्वरले कहिलेकाहीँ, अनि त मसँग मोटरसाइकलकै लाइसेन्स छैन, मैले हेलिकप्टरको लागि प्रार्थना गरेँ भने ओ ओके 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 ओके, तिम्रो घरको माथि हेलिप्याड बनाऊ म जुटाउँछु भन्नुहुन्छ प्रभुले? नो। सायद यस्तो उत्तर दिनुहुन्छ अरे, ए बाबा पहिला तिमीले पाइलटको कोर्स पढेर आऊ अनि प्रार्थना गर। कहिलेकाहीँ हाम्रो प्रार्थना यस्तो हुन्छ प्रियहरू। अनि तेस्रो कुरा अघि मैले भने नि, भोलि बिहान 10 बजे प्रभु मलाई एउटा स्त्रीको लागि पुरुष, पुरुषको लागि स्त्री चाहिन्छ भनेर तपाईँले प्रार्थना गर्नुभयो भने प्रभुले के भन्नुहुन्छ? अनि हाँस्नुहुन्छ होला, भन्नुहुन्छ होला कस्तो मूर्ख, एउटा चाहिँ बारीमा मकै छर्यो भने पनि त यत्रो 6-7 महिना लाग्छ, अनि आजको भोलि बिहान चट्ट। तर परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। तर के भन्नुहुन्छ परमेश्वरले? पर्ख पर्ख, यस नो एन्ड वेट, हुन्छ हुँदैन र पर्ख। जहिले पनि हाम्रो डिक्सनरीमा मात्रै हो। अघि तपाईँले जुन कुरा भन्नुभयो नि, अब अगुवाई माग्दा माग्दै त्यो उत्तर आएन भने यो चाहिँ एउटा कुरा अविश्वास लुक्यो, दोस्रो कुरा प्रार्थनाको उत्तरका 3टा चरणहरू छन्। यस भन्नुहुन्छ परमेश्वरले, नो पनि भन्नुहुन्छ, अनि परमेश्वरले के भन्नुहुन्छ? पर्ख भन्नुहुन्छ। विवाहको कुराहरूमा धेरै जसो परमेश्वरले पर्ख भन्नुहुन्छ। उहाँसँग राम्रो सम्बन्ध निर्माण गर्ने, त्यसपछि परमेश्वरले उचित व्यक्तिको लागि विभिन्न माध्यमद्वारा जुटाउनुहुन्छ। अनि त्यसरी जुटाइसकेपछि परमेश्वरले दिनुभएको व्यक्ति असल हुन्छ प्रियहरू, एकदमै राम्रो। अनि कुन तपाईँको लागि असल व्यक्ति? 5 करोड भएको व्यक्ति असल कि? तर म तपाईँलाई सल्लाह दिन चाहन्छु, सबभन्दा असल व्यक्ति तपाईँको जीवनमा त्यो हो जसले तपाईँलाई सबै अवस्थामा बुझ्छ, गुड अन्डरस्ट्यान्डिङ, जसले जीवनमा घटबढ गर्न सिक्छ। बुझ्दै हुनुहुन्छ यी कुराहरूलाई? एकदमै गुड अन्डरस्ट्यान्डिङ, घट्न र बढ्न सिक्ने व्यक्ति।
मेरो श्रीमान तपाईँ सबै कुराको मालिक हुनुहुन्छ, मलाई 1 तोलाको सिक्री चाहियो चाहियो, नत्र 3 दिनसम्म खानै खाँदैन। यदि तपाईँ कोही यस्तो भन्नुहुन्छ विवाहपछि तपाईँ परमेश्वरको छोरा छोरी हुँदै होइन, तपाईँ परमेश्वरको छोरा हुँदै होइन। श्रीमानसँग अनि त्यहाँ चाहिँ तरकारी ल्याउने 300 पैसा हुँदैन, अनि 1 तोलाको 1 लाखको सिक्री कहाँबाट आउँछ? तर त्यसको लागि पनि त्यो भयो भने कठिन कुरा हो प्रियहरू। त्यही कारणले मैले साधारण कुराहरू अनि यस्ता कुराहरूलाई हामीले प्रभुको चरणमा राखेर घट्न र बढ्न सिक्न पर्छ। Little knowledge is dangerous thing. म यही सल्लाह दिन्छु, बाइबल धेरै पढ्नुहोस्। जीवनका सबै प्रश्नहरूको उत्तर यही पुस्तकभित्र छ। यो रातो कभरमा छ, तपाईँसँग कालो कभरको बाइबल छ। जति पनि प्रश्न सोधिराख्नु भएको छ नि, सबै कुरा यहीभित्र छ। उत्पत्ति 2:18, मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी। कतिजना? एकजना सहयोगी परमेश्वरले तपाईँलाई अवश्य दिनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, जब पहिलो यूहन्ना 5:14 अनुसार परमेश्वरमा पूर्ण भरोसाका साथ बढ्यौँ भने परमेश्वरले अवश्य त्यो व्यक्ति दिनुहुन्छ। र सकभर दाजुभाइले हचुवाको भरमा आएर, आवेगमा आएर कुनै दिदीबहिनीलाई म तिमीलाई मन पराउँछु, के तिमी भविष्यमा मसँग विवाह गर्न चाहन्छु भनेर कहिले पनि जोकर स्टाइलले नभन्नुहोस् है। त्यो भने त्यो स्त्रीको के छ हृदय टुट्छ। अनि स्त्रीलाई ओ वाओ त्यो मनमा आइसकेको हुन्छ। स्त्री जाति कमजोर जाति हो। त्यही कारणले गर्दाखेरि जब तपाईँको सम्बन्धमा रुपियाँ पैसाको कारोबार हुन्छ नि, रुपियाँ पैसाको कारोबार हुने सम्बन्ध छिटो भत्किन्छ। बुझ्दै हुनुहुन्छ? त्यो पनि कुरामा हामी एकदमै होसियारी हुनुपर्छ। लामो भएको छ अनि यतिमै जाउँ। अझै पनि तपाईँहरू बहिनी पनि म सहित 19 जना छौँ। तपाईँहरूको लागि केही कुराहरू मलाई विश्वास छ, केही महत्त्वपूर्ण कुरा सिकिराखेका छौँ। अझै केही प्रश्न छ बहिनी?
छ, यहाँ धेरै प्रश्नहरू छ। एउटाले भन्नुभएको छ, यस्तो यस्तो भन्नुभएको छ कि उहाँले चाहिँ म मेरो साथीलाई मन पराउँछु अनि त्यो कुरा उसलाई भन्न सक्दिनँ, यदि भन्यो भने फेरि त्यो भएको साथीको सम्बन्ध पनि छुट्छ कि जस्तो डर लाग्छ, नभनौ भने पनि म चाहन्छु उसलाई, अनि म कहिलेकाहीँ त्यस्तो उहाँसँग उसको मनको कुरा बुझ्न चाहन्छु, उहाँले वास्तै गर्नुहुन्न, के गर्नु होला भन्नुभएको छ।
ओके, अब यसमा चाहिँ के छ भन्दाखेरि नि प्रार्थना सहित तपाईँले त्यो वातावरणको लागि प्रभुसँग प्रार्थना गर्ने, तपाईँ डराउनु पर्दैन। कहिलेकाहीँ तपाईँहरू एकतर्फी माया गर्न सक्नुहुन्छ, समस्या छैन। कहिलेकाहीँ के हुन्छ थाहा छ, अर्काको श्रीमती दुईटा नानी भएको व्यक्तिलाई, स्त्रीलाई पनि कुनै केटाले मन पराउन थाल्छ। यो चाहिँ सोच्नुपर्छ कि प्रभुबाट होइन भन्ने कुरा, यो दुष्टबाट, सिधा दुष्टबाट हो। बुझ्दै हुनुहुन्छ? अब यदि यो कन्डिसनमा हुनुहुन्छ भने तपाईँले फ्रेङ्कली भन्नुहोस्, तपाईँ स्वतन्त्र हुन्छ नि। अब कहिलेसम्म तपाईँ मनमा 12 70 कुराहरू लगाएर राखेर कहिले जिराख्नुहुन्छ? या त्यो बहिनीको त्यो स्त्रीको अर्कैको केटा छ कि त्यही कारणले वास्ता नगरे हुनसक्छ। बुझ्दै हुनुहुन्छ? हामी भ्रममा बस्नु हुँदैन। तपाईँले प्रार्थना गर्नुहोस्, आँट गर्नुहोस्, कुरा गर्नुहोस्। अब नाम लिएर अब विमली हुन्छ या निता हुन्छ या समथिङ एनी एबिसिडी कुनै व्यक्ति होइन, होइन निता, मैले प्रार्थना सहित केही कुरा भन्न लाग्दैछु है, सुनिदिनुहोस्, यस्तो यस्तो छ, के छ विचार? अनि त्यो स्त्रीले जफा दिन सक्छ, ओहो श्यामजी ठिक छ, धन्यवाद, तपाईँले भन्नुभयो, म अलरेडी बुक छु, मेरो अर्कै बोयफ्रेन्ड छ भन्यो भने तपाईँको किताब क्लियर भएन होइन? तपाईँलाई आनन्द भयो नि, टर्निङ पोइन्ट भयो नि, तपाईँको क्लियर भयो नि। अनि त्यसपछि तपाईँ अर्को प्रकारले प्रार्थना गर्न थाल्नुहुन्छ। कहिलेसम्म तपाईँ भ्रममा बसिराख्ने? किन वास्ता नगर्नु भएको कारण? Maybe she is already engage with someone, कोही व्यक्तिसँग अलरेडी उहाँ चाहिँ सम्बन्धमा एङ्गेजमा हुन सक्नुहुन्छ, त्यही कारणले तपाईँलाई वास्ता नगरेको हुनसक्छ। अर्को कुरा समयको नपाएको कारणले पनि हुनसक्छ, अर्को कुरा चाहिँ व्यस्तता भएको कारणले पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि यो कुरा एकदमै महत्त्वपूर्ण छ। तपाईँलाई म त्यही सल्लाह दिन चाहन्छु, साहस गर्नुहोस्, प्रार्थना गर्नुहोस्, यो कुरा उहाँलाई भन्नुहोस्, किन वास्ता नगर्नु भएको भनेर नभन्नुहोस्। मेरो मनमा यस्तो आइराखेको छ, म प्रार्थनासँगै आँट गरेर म केही कुरा के गर्दैछु, म भन्दैछु, तपाईँलाई कस्तो लाग्छ अनि के अरे त्यसरी भन्न सक्छ है। कसकोमा साह्रै चिच्यायो। ओके ओके, अरू केही छ हाम्रो बिचमा? आमोस थापाजीले हात उठाउनु भएको छ, केही छ ब्रदर?
जय मसीह, जय मसीह मण्डली परिवारलाई।
जय मसीह।
एउटा मेरो क्वेसन यो छ कि मेरै गाउँमा एकजना नानी हुनुहुन्छ, उहाँ आउट कन्ट्रीतिर हुनुहुँदो रहेछ। एकजना दाइ उहाँसँग रिलेसनमा हुनुहुँदो रहेछ। अनि रिलेसनमा हुँदा उहाँ चाहिँ केही 1 इयर्स समथिङ रिलेसनमा हुनुभएछ। अनि उहाँ आउट कन्ट्रीदेखि आउनुभएछ। अनि आउँदा उहाँहरूको बाटैमा भेट भएर उनीहरू शारीरिक सम्बन्ध भएछ। अनि भन्छ नि, अनि त्यसपछि उसको दाईको एउटा नानी एउटा बाबु रहेछ। अनि उनीहरू शारीरिक सम्बन्ध रहेछ। यो सिचुएसनमा ऊ नानीले के गर्नु पर्ला, कस्तो भनिन्छ नि बाइबलको अनुसार, जस्तै प्रकाशको 21:8 भनिएको छ, मर्तीभूमि यो जस्तोको धेरै वचनहरू, यसलाई दाबी गरेर म तपाईँहरूलाई भन्दछु। यसमा के बाइबलको शर्त अनुसार तपाईँ के सजेसन अगुवाको अनुसार के दिनुहुन्छ तपाईँ?
सुन्नु, धन्यवाद आमोस ब्रदर, एकदमै महत्त्वपूर्ण प्रश्नको लागि। अन्धाधुन्दा हाम फाल्यो भने त्यो समस्या आउँछ, बुझ्दै हुनुहुन्छ? सबै कुरा नबुझिकन हाम फाल्यो भने समस्या आउँछ, इन्टेन्सन गलत भयो। अनि त्यो तिनीहरू दुईजनै क्रिस्चियन हुन् कि होइनन् ब्रदर, आमोस ब्रदर?
दुइटै क्रिस्चियन नै हो, तर उहाँ चाहिँ त्यति विश्वास हुनु दाईको उहाँ घरमा एकजना नानी एकजना बाबु सहित हुनुहुँदो रहेछ।
ओके, हो, जिन्दगी टाइम पासको जिन्दगी होइन है आमोस ब्रदर, म क्लियरली आन्सर दिँदैछु। जिन्दगी टाइम पासको जीवन होइन, यो सृष्टिकर्ता परमेश्वरले हामीलाई दिनुभएको उपहार हो। पहिलो कुरा, यो पुरुषले भयङ्कर ठुलो गल्ती गर्यो। उसलाई टाइम पास, सायद मेरो विचारमा पैसा पनि पठायो होला, गाह्रो पर्दाखेरि रिचार्ज कार्ड पनि हालिदियो होला, ओ मक्क परेर, ओ सुन्दरी कस्तो छेउ, असल असल, डिस्प्यारेटली भयो क्या यो कुराहरू। त्यो पुरुषले गल्ती गर्यो यहाँनिर, किनकि उसको श्रीमती छ, नानीहरू छ। What kind of life, Christian life, नामधारी क्रिस्चियनहरू है भन्दाखेरि तपाईँलाई कडा लाग्न सक्छ है। प्रियहरू, हामीले प्रभुको डरमा जिउन सिक्नुपर्छ है। रिलेसन, शारीरिक सम्पर्क पनि भयो, अब त्यो नानीको पेटमा गर्भ बस्यो भने के हुन्छ? जिन्दगी खतम भएन? त्यसैले तपाईँहरू जतिजना हुनुहुन्छ, म तपाईँहरूलाई बिन्ती गर्छु, मेरो आफ्नै दिदीबहिनीहरू हुनुहुन्छ, छोरा मान्छेलाई तपाईँको शारीरिक जीवन जुन छ कुनै पनि हालतमा विवाहभन्दा अगाडि तपाईँले सुम्पनु हुँदैन। अब के भयो, उसले त play a game, he was a player man, ऊ चाहिँ एउटा गेम खेल्ने व्यक्ति बन्यो। उसलाई त समस्या छैन, ओ माफ गर्नुहोस् मेरो जीवनमा गल्ती भयो, केटा मान्छेहरूलाई त ठुक्क। तर त्यो स्त्रीको के भयो, उसले परिवारमा, त्यो गाउँ परिवारमा के गर्ने अब? तर यदि त्यो जुन स्त्री छ उसको पेटमा बच्चा आएको छैन भने अब उसले आँट गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, प्रभुको चरणमा जानुपर्छ। असल अगुवा पास्टर सुन्दै हुनुहुन्छ, असल अगुवा पास्टर, राम्रो काउन्सिलिङ दिने पास्टर कहाँ गएर मैले विगतमा यस्तो गल्ती गरेँ, अब गल्ती दोहोऱ्याउँदैन भनेर ऊ पुनर्निर्माण हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? गाउँमा त इज्जत गयो, बुवा आमाले पनि इज्जत गयो यदि आत्मिक रूपमा बलियो छैन भने। र यो समयमा त्यो बहिनी निको हुनुपर्छ, किनकि उसले त धोका खायो। त्यो बहिनीले सोचेको थियो कि त्यो पुरुष चाहिँ एक्लो हो, सुन्दै हुनुहुन्छ, दुष्टले अन्धा बनायो, ओ यो हुनेवाला मेरो श्रीमान हो, विदेशबाट दुई चार पैसा पनि ल्याएको थियो होला, दुई चारवटा गिफ्ट पनि दियो होला, अनि कति वर्षदेखि श्रीमतीबाट टाढा भएको व्यक्ति, यौन चाहना पनि त्यो केटाले पुरा गर्यो त्यो बहिनीसँग। उसलाई त अनि अर्को सांसारिक भाषामा भन्दाखेरि उसलाई त मोज भयो नि। तर प्रियहरू के भयो, त्यो बहिनीको जीवन खतरामा पुग्यो, त्यो बहिनीको जीवन डामाडोल भयो। त्यसैले जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, अविवाहित दिदीबहिनीहरू, अनि यो कुरामा यो है आज यो जुन कुरा आमोस ब्रदरले बताउनु भयो, यो चाहिँ एकदमै ठुलो शिक्षा पनि हो है, हामी सबैको लागि ठुलो शिक्षा पनि हो। कुनै पनि हालतमा विवाहभन्दा अगाडि कुनै पनि स्त्रीले, जस्तै अप्सरा बहिनी तपाईँहरूको टिम छ, तपाईँहरूलाई म आफ्नो बहिनी समान सम्झेर सबैलाई भन्छु, बिना काम लखर लखर हिँड्नु पनि हुँदैन केटा व्यक्तिसँग। दुईजना तिनजना चारजना हिँड्नुहोस्, चिया पिउनुहोस्, बिस्कुट खानुहोस्, कुराकानी गर्नुहोस्।